बुढेसकाल लागेर पनि डर छैन, के गर्नु सकिँदैन। आइआइआइआइ, यो छोराछोरी पनि कता गयो, बुहारी कता गई? आज आठौँ अधिवेशनमा जानुपर्ने, कता गयो बुहारी, कता हरायो? अधिवेशनमा जानुको निम्ति मेरो बुढेसकालको भत्ता अलिअलि आएको थियो, यसो भेटीको निम्ति यहाँ राखेको थिएँ, हेर्नु पो पऱ्यो। ए बुहारी फुलमती,
हजुर आमा,
खाना कता गइस् नि हो आज?
म यहाँ घर सरसफाइ गर्दैछु आमा। आठौँ अधिवेशनमा जानुपर्ने, 3 दिन 4 दिनको लागि सबै व्यवस्थापन गरेर जानुपर्ने हो आमा।
आना कतिखेर छोरा धतुरे कता गयो?
खै तपाईँको छोरा के यो 3 दिनको सेमिनारमा जानुपर्छ, घरमा सबै कुरो सरसामान व्यवस्था गरिराख्नुपर्छ, केही सामानहरू ल्याइराख्नुपर्छ भनेको आमा हटिया सपिङ गर्नु म जान्छु भनेर बाठा भएर उहाँ जानुभएको छ कि।
के त्यो कतातिर के यसो हट्टेतिर जान्छु भनेर यसो अलिअलि रक्सी पिउने बानी छ कि धसुर्नु होसुर्नु गयो त पिउनु?
को नि तपाईँको छोराको भर छैन आमा, मेरो खप्पर पनि कस्तो कस्तो, म त प्रभुसँग कम्ती प्रार्थना गरेको छुइनँ। त्यो सेमिनारमा जानु भनेर कम्ती धेरै मैले त अगाडिबाट व्यवस्थापन गरेको छुइनँ त आमा। खै के हो त, कता जानुभयो? भन्नु गर्नुपर्छ कि आऊ ढिलो भइसक्यो।
कोनी है फुलमती बुहारी, अलि तेरो पहिला सम्झा कता गयो, कहिले यो घरमा शान्ति होइन, शान्ति नै मात्रै।
खै तपाईँको छोरा पनि के हो के हो आमा?
बाबरे बाल कच्चा छ जीवन बामरे जाला। आयो भट्टीमा त राम्रो राम्रो सुन्दरी केटीहरू थियो, जिन्दगीले यसरी धोका दियो, एउटा सन्तान दिन सकेन मेरो स्वास्नीले। आज त्यसले बेसरी डङ्की हान्छ।
बुढा, ए बुढा, आज के भएर आउनुभयो? ए प्रभु, म के गरौँ नि अब?
को
मलाई चिन्नुहुन्न त तपाईँको प्यारे।
किन बाँच्छ? ज्यादा धुत्न बजाउँछ मेरो धुत्न। बुढीमा यसलाई नमारी छोड्दिने।
तेरो बुहारीलाई किन कुट्छ?
पुरुष प्रधान देश भएको देशमा थुतुना चलाउँछस् आइनै गएर, तँलाई कसले सिकायो? बुढीमा
अधिवेशनको लागि सामान लिएर आउँछु भन्नु, खोइ सामान? यत्रो टाढो बाटो जानुपर्ने ढिलो भइसक्यो।
यसलाई त खोइ खोइ
यो मेरो खुद्रुकेको पनि प्रभुको भएको प्रतिज्ञा छुट्याएको थिएँ। ए आमा, तपाईँको छोराले सबै लगेर जानुभएछ। मैले के लगेर जानु नि?
मान्छेलाई कति मिठो भयो
पहाडको यत्रो लामो बाटो, बाटो खर्च पनि छैन नि प्रभु।
रुन्छस्। पट्टीको साइलीहरू कति राम्रो छ, छोरा दिएको छ, तैँले मलाई के दिस्? छोरा दिस्, सन्तान खोइ ओइ बाजी। ए बुढी बाबु, एकछिन सुत्छु, मलाई सोध्न देऊ अब।
हे प्रभु, कहिले शान्ति नदिने भयो, कस्तो धतुरे छोरा जन्माएछु प्रभु।
आमा, म के गरी जानु त त्यत्रो लामो बाटो, गाडीको बाटो।
जय मसीह काकी, जय मसीह, जय मसीह।
आइपुग्यौ कमली?
ला, के भयो, किन रुनु भएको?
खै त हेर्नु नि,
सुतिराख्नु भएको छ, के
जानुपर्ने के लगेर जानु त?
काकी चिन्ता नगर्नु, हामी प्रार्थना गरौँ। म काकालाई सम्झाउँछु। तपाईँ त्यो पैसाको लागि पनि चिन्ता नगर्नुहोस्, म व्यवस्था गर्छु। काकालाई पहिला हामी सम्झाउँ। उठ्नु उठ्नु, नरुनु नरुनु।
ले छोरा धतुरे, उठ, तल्लो घरको कमली आएको छन्।
काका काका काका, माइला काका उठ्नुहोस्। काका काका उठ्नुहोस्, के भयो तपाईँलाई? काकी आउनुहोस् न, के भयो? उठाउनुहोस् न काकालाई, उठाउनुहोस्। के भयो काकालाई?
ए हजुर, ए हजुर, उठ्नुहोस् न, उठ्नुहोस् न। ए हजुर, उठ्नुहोस् न। ए हजुर, उठ्नुहोस् न।
पानी पानी खन्याउनुपर्छ काका, बेहोस होला जस्तो छ। काका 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 होसमा आउनुहोस्, होसमा।
पानी देऊ न।
के भयो काका? होसमा आउनुहोस् न।
ए हजुर, खोइ सामान?
यसो चिसो भट्टीमा पो खान सक्यो।
आम्मामामा,
काका जय मसीह, जय मसीह, म कमली, जय मसीह। अनि आठौँ अधिवेशनमा जाने भनेको तयारै हुनुभएको छैन रहेछ त,
तयारी त्यसो भट्टीमा चिसो गयो गर्छु।
बर्बादै पारिहाल्नु भएछ त काका।
म अधिवेशनमा जाँदाखेरि अनि त्यो पोस्टर बाबाले थाहा पाउँदैन, पोस्टर नि आमाले
पास्टरले थाहा पाउनु भएन भनेर हो त, परमेश्वरले थाहा पाउनु भएको छ। तपाईँले जति पनि यो काम गरिराख्नु भएको छ यो त परमेश्वरले देख्नुहुन्छ काका।
देख्नुहुन्छ देख्नुहुन्छ।
ए काका, तपाईँले परिवारमा ठुलो यो गल्ती गर्दै हुनुहुन्छ। तपाईँ परिवारको शिर भएर हेर्नुहोस्, तपाईँले काकीको चित्त दुखाउनु भएको छ, आमाको चित्त दुखाउनु भएको छ। तपाईँले ठुलो गल्ती गर्दै हुनुहुन्छ काका। तपाईँ जस्तो एउटा मण्डलीको एउटा विश्वासी भएर यो काम गर्नु असल होइन।
पुरुष प्रधान देशमा यसको यो आयो पोथी बासेको ठिक भएन नि त, थोदु न ए बुढीमा
काकीलाई तपाईँले माफ माग्नुपर्छ काका। परमेश्वरको दृष्टिमा तपाईँले ठुलो पाप गर्नुभएको छ। तपाईँले हेर्नुहोस्, अब आमासँग र काकीसँग क्षमा माग्नुपर्छ काका।
जस्तै लाग्यो मलाई, क्षमा माग्नै पर्यो।
हजुर, तपाईँले क्षमा माग्नुपर्छ
क्षमा त माग्छौ, पैसा कहाँबाट ल्याउँछौ? के गर्छले जानु त्यत्रो लामो बाटो बुढा?
काकी। पैसाको लागि चिन्ता नगर्नुहोस्,
नरुवा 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 मेरो पाप प्राप्तिहरू।
पैसाको लागि चिन्ता नगर्नुहोस् काकी, म म्यानेज गर्छु। तर हामी जरुर जानेछौँ, हाम्रो अधिवेशनमा हामी जानेछौँ। पैसाको लागि चिन्ता नगर्नुहोस्।
बुढी अहिले बेले बिउ सकित हाले भट्टीमा। आइन्दादेखि त्यसको झोल म खाँदै खाँदिनँ, कोदोको झोलदेखि त्यस्तो गर्दिनँ।
प्रभुले आशिष गरून्, धन्यवाद, क्षमा दिए।
अब काका सुन्नुहोस् यता मेरो कुरा।
बुढी क्षमा देऊ
कतिपल्ट तपाईँलाई क्षमा दिनु, म त हैरान भएछु। म परमेश्वर हो र न्याय गर्ने, परमेश्वरको सामु तपाईँलाई न्याय गर्ने परमेश्वर हुनुहुन्छ।
काकी तपाईँले त्यसरी बोल्न मिल्दैन।
अब हामी अधिवेशनमा जाने, तपाईँ घरमा बसिरहनु।
आमै, ल्याबा ल्याबी बुढी क्षमा गर।
काकी तपाईँले काकालाई क्षमा दिनुपर्छ। तपाईँले जस्तो जे भए पनि काकाले गल्ती गर्नुभए पनि तपाईँले क्षमा दिनुपर्छ।
ए आमा
प्रभुले पनि क्षमा दिनुभएको होस्।
बुढी,
नरुबु बुहारी, मेरो यहाँनिर भत्ता पैसा आएको छ, यही प्रभुलाई चढाउनु पर्छ।
ल ल, म क्षमा दिन्छु।
नरुला
आमामा, यतिले पुगिन्छ त आमा?
पैसाको लागि म व्यवस्था मिलाउँछु काकी। हामी अधिवेशनमा जानुभन्दा अगाडि परमेश्वरसँग क्षमा मागेर छोटो प्रार्थना गरेर जाने।
म पनि जान्छु बुढी त म छोड्दै छोड्दिनँ।
पैसा निकाल न, पैसा,
जाने बुढी, अब दुःख सुख गर, अब पैसो कुरा नगर, भट्टीको साइनी माइलीले खाइ मिलेर खाइँ।
पैसा बिना त
नगर बुहारी, पैसाको कुरा नगर, तेरो बुढा सुध्रे अब प्रभुमा क्षमा माग्दैछन्, पश्चाताप गर्दैछन्।
खोइ अन्त आमा, तपाईँले भन्नुहुन्छ भनेको नि तपाईँको छोरा परिवर्तन तपाईँले
काकाले पश्चाताप गर्छु भन्नुभएको छ।
बुढी कान्छन्।
बिहा गरेको यस्तै हो आमा। लै
अब प्रार्थना गर्नुपर्छ, प्रभुले सुधार्नुहुन्छ।
कतिपटक क्षमा पनि दिनु मैले, हैरान हैरान हैरानै भइसक्यो म त, साट्नु न काट्नुको म त।
नरु मेरो बुहारी, नरु फुलमती।
काकी काकी सुन्नुहोस् अब मेरो कुरा।
हजुर भन न कमली नानी, तिमीले काकालाई सम्झाएर लाने भए लैजाऊ, म त नभए तिम्रो काकालाई छोडाउँछु, म त परमेश्वरको सेवा त जान्छु जान्छु, हिँडेर भए पनि जान्छु, म त जान्छु।
बुढी तिमीलाई म छोड्दै छोड्दिनँ, तिमीसँगै जान्छु याबे।
उता नानीको कुरा सुन, धेरै नबोला जुङ्गे बुढा।
काका काकी आमा, म तपाईँहरूको लागि दुई चारवटा कुरा गर्न चाहन्छु। त्यस पछाडि हामी प्रार्थना गरेर हाम्रो अधिवेशनमा जानेछौँ। काका,
ल ल भन भन कमली, के के भन्छस् भट्या?
तपाईँ परिवारको शिर हुनुहुन्छ काका। तपाईँले यसरी तपाईँको काँधमा परिवारको जिम्मेवार छ, बुढी आमा हुनुहुन्छ, काकी हुनुहुन्छ। तपाईँले यसरी आफ्नो जीवन जिउनु हुँदैन काका। तपाईँले यो पुरानो स्वभावहरू त्याग्नुपर्ने हुन्छ र तपाईँ नयाँ ख्रीष्ट येशूको जीवनलाई धारण गर्नुपर्ने हुन्छ।
त्याग्छु म आजदेखि कोदोको झोलहरू खानु छोड्छु, साइली माइलीसँग भट्टीमा जानु छोड्छु। ल यो मेरो प्रतिज्ञा भयो।
आमेन। हामी यस्तै हुनेछौँ। हुन्छ, त्यसो भए म दोस्रो कोरिन्थी 5:17 पाठ गर्नेछु। त्यस पछाडि हामी प्रार्थना गर्नेछौँ अनि त्यस पछाडि हामी हाम्रो अधिवेशनमा जानेछौँ।
जाउँ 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 कमली जाउँ, बुढी जाउँ है।
यहाँ 5:17 यसरी लेखिएको छ,
सुन है राम्रो।
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन।
आमेन।
हामी यस्तै हुनेछौँ। हामी येशू ख्रीष्टको हामी जस्तो येशू ख्रीष्टको जस्तो चरित्र हामीले धारण गर्नेछौँ। हामी पवित्र धार्मिकता शुद्धतामा अघि बढ्नेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। त्यस पछाडि हामी हाम्रो 8औं अधिवेशनमा हामी सँगै जानेछौँ। तर पैसाको लागि चिन्ता नगर्नुहोस् होला, मैले त्यसको लागि व्यवस्था गरिसकेको छु।
जुटाउनु नै परमेश्वरले जुटाउनुहुन्छ होला बाटोतिर सायद।
म चाहिँ के भन्नु,
पश्चातापको प्रार्थना गर है कोही।
आउनुहोस्, यसको अगुवाई म गर्नेछु।
हस्
महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ, कारण तपाईँ परमप्रभुले हामीलाई यो सुन्दर दिन दिनुभयो।
क्षमा गर।
प्रभु तपाईँलाई धन्यवाद छ। तपाईँको दास छोरालाई प्रभु यो पश्चाताप गर्ने हृदय दिनुभयो। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु उहाँले स्वीकार गर्नुभएको छ, म पुरानो जीवन त्यागेर नयाँ जीवन येशू ख्रीष्टको जस्तो चरित्र धारण गर्नेछु भनेर उहाँले आफ्नो जुन प्रण गर्नुभएको छ, प्रभु तपाईँलाई धन्यवाद छ।
गर्छु।
आजको दिनदेखि यो परिवारले साँच्चीकै पवित्र धार्मिकता अनि निष्कलङ्क भएर प्रभु तपाईँको सेवा गर्नेछन्। प्रभु अब हामी अधिवेशनमा जाँदैछौँ। हामीलाई बाटोघाटोमा त्यहाँ नपुगिन्जेलसम्म तपाईँ परमप्रभुले हामीलाई सहायता अनि अनुग्रह गरिदिनुहोस्। धन्यवाद छ प्रभु। सबै कुरा तपाईँ परमप्रभुको हातमा राख्दै आशीर्वाद माग्दछौँ उच्चमा रहनुहुने येशू प्रभुको नाउँमा।
आमेन।